हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म दक्षिण कोरियामा रहेको जुन ठुल्ठुलो बजार, ठुल्ठुलो बाटो सडकभन्दा चाहिँ अलिक पर रहेको जुन भित्री गाउँहरू हुन्छ, जुन चाहिँ पुरानो गाउँहरू हुन्छ, त्यो चाहिँ म देखाउन गइरहेको छु। र कोरिया भन्ने बित्तिकै अब सबै अब ठुल्ठुलो सहर, ठुल्ठुलो घर, ठुल्ठुलो बाटो मात्रै हुन्छ भन्ने हुँदैन। अब साना साना गाउँघरहरू पनि हुन्छ भित्री भित्री, पुरानो घरहरू, साना घरहरू, त्यस्तो चाहिँ के कस्तो अवस्थामा रहेको छ अहिले पनि त्यो म देखाउन गइरहेको छु। र यो चाहिँ हाम्रो कम्पनी छेउमा रहेको एउटा सानो गाउँघर छ, सानो बस्ती छ। र कोरियामा चाहिँ नि घरहरू चाहिँ प्राय गरेर पुरानो घरहरू चाहिँ एक तलाको हुन्छ प्राय यस्तो जता गए पनि। अब हाम्रोतिर भनेको चाहिँ अब दुई तला होइन, त्यो खालको हुन्छ। र अहिले चाहिँ यस्तो खालको यो कन्टेनर पनि आएको छ। यो चाहिँ अब आधुनिक पनि हो र पुरानो पनि हो। यो कन्टेनर हो, यो पनि एक तलाकै हुन्छ र यसमा पनि बस्न चाहिँ सजिलो हुन्छ। र यसरी घर गाउँहरू रहेको छ। अब भित्री रूपमा गाउँघर भए पनि अब बाटोहरू चाहिँ भित्रभित्रसम्म पनि पुगेको हुन्छ। सानो भए पनि पिच बाटोहरू यहाँ छ, बनेको हुन्छ। सबैतिर पिच नभए पनि धेरै ठाउँमा चाहिँ पुगेको छ। त्यसले गर्दाखेरि मानिसहरूलाई आवत जावत गर्न, बजार जान, फर्किन, केही सामानहरू उत्पादन गरेर बेच्न, लान ल्याउनलाई एकदमै सजिलो हुन्छ। र मानिसहरू एकदमै यहाँनिर कम चलपल हुन्छ गाउँघरतिर, किनभने एक चाहिँ यहाँनिर अब भर्खरको मान्छेहरू, बालबच्चा अनि अलिकति यङ मान्छेहरू भन्दा पनि बुढाबुढी मान्छेहरू मात्रै बसोबास गर्ने गर्छ यो पुरानो अलिक भित्री ठाउँहरूमा चाहिँ। किनभने अब सबैजना बाहिरै अब काम गर्ने, बाहिरै बस्ने हुन्छ, बजारतिरै, ठुल्ठुलो सहरतिरै। तर गाउँघरमा चाहिँ बुढाबुढी, प्राय बुढाबुढी मान्छेहरू नै हुन्छ। र खेतीपाती लगाएर सागसब्जीहरू रोपेर बसेका हुन्छन्। र एकजना यहाँनिर बुढो मान्छे काम गरिराख्नु भएको छ। यसरी गाउँघरमा चाहिँ बुढाबुढी मान्छेहरू नै बसोबास गरिरहेको हुन्छ। र यिनीहरूको छोराछोरी, आफ्ना आफन्तहरू चाहिँ चाडपर्व अनि कुनै कहिलेकाहीँ चाहिँ आउने गर्दछ भेटघाट गर्नका लागि, नत्र भने प्रायः यिनीहरू नै बसिरहेको हुन्छ। देख्न सक्नुहुन्छ एकदमै यो पुरानो घर, यो अहिले यसमा बसोबास चाहिँ छैन मान्छेको। पुरानो, धेरै पुरानो होला सायद यो, जस्ताको छाना छ टिनको। यसरी यहाँनिर कुखुराको खोर पनि छ। यसरी सानोतिनो खेतीपाती अनि पशुपालन यस्तै विभिन्न कामहरू गरेर बसेको हुन्छ बुढाबुढी मान्छेहरू गाउँघरमा। र यतापट्टि सानो एउटा फिनिल हाउस पनि छ। र यो चाहिँ अहिले हाम्रो बस चढ्ने ठाउँमा आइपुगेको छौँ। यहाँनिर बस स्टप छ। हामी यहाँदेखि चाहिँ ओन्याङ उन्छन भन्ने ठाउँमा हामी यहाँदेखि बसमा चढेर जान्छौँ, केही काम बाहिर जाने काम पऱ्यो भने। र यहाँ हाउसभित्र एकजना बुढो मान्छे काम गरिरहनु भएको छ आजसी। अब यतापट्टि एउटा गाईको गोठ पनि छ। र यो हाम्रो चाहिँ यहीँदेखि चढ्ने हो हामी बस, र यहीँदेखि झर्ने पनि। हामी कहीँ जान पऱ्यो भने चाहिँ यहाँ आएर बस कुर्ने हो, एकै घन्टाको फरकमा आउँछ। त्यस पछाडि हामी यहाँदेखि चढेर जान्छौँ। कोरियाको घरहरू चाहिँ मलाई चाहिँ यो हाम्रोतिरको जुन गुम्बाहरू हुन्छ नि, गुम्बा जस्तो लाग्छ कि यसको यो छानाहरू चाहिँ, जुन यो धुर भनिन्छ नि, धुर हुन्छ यो टुप्पोहरू, यो चाहिँ अब हेर्दाखेरि त्यो गुम्बाको झझल्को लाग्ने के मलाई चाहिँ सधैँ त्यस्तो खालको लाग्ने यो माथिको धुरहरू हेर्दाखेरि चाहिँ। एक तल्लाको सानो भए पनि एकदमै राम्रो छ घर चाहिँ। सबै घरहरूको त्यो जुन छानो त्यो धुरी चाहिँ हुन्छ, धुर भनिन्छ नि, त्यो चाहिँ एउटै एउटै छ सबैजनाको, सबैको। र बाटो सानो भए पनि एकदमै राम्रो छ, पिस बाटो छ, भित्र गाउँ भए पनि। यस्तो छ कोरियाको गाउँघर चाहिँ। यसरी सबै घरहरू प्राय सबै एउटै किसिमको नै छ, सबै एक तला, अनि छानोहरू पनि एउटै एउटै किसिमको रहेको छ।